तिनैजनालाई स्वागत छ फिल्मी खबरमा।
Thank you.
Right, आकाशजीबाट सुरु गरेँ मैले। डेब्यू मुभी एक्सपिरियन्स कस्तो आइरहेछ, कस्तो लागिरहेछ?
एकदमै सुरु सुरुमा त एकदम गाह्रो भयो मलाई है काम गर्न। पछि पछि बानी पस्यो। अब सुस्मिता मामुले पनि काम मलाई एकदम सपोर्ट गर्नुभयो है। अनि एक्सपिरियन्स राम्रै भयो। जस एउटा मुभी गरेपछि एकदमै गाह्रो पनि हुँदो रहेछ होइन, पछि रिजल्ट आएपछि थाहा हुन्छ कस्तो हुन्छ।
अनमोल क्रिएसन एउटा स्टारडम बनाइसकेका अनमोल केसीको ब्यानर भयो, त्यस्तो स्टारडम बनाइसकेको ब्यानरबाट डेब्यू गर्दै हुनुहुन्छ। यति ठुलो ब्यानरमा डेब्यू गर्नको लागि दुःख कष्ट कति गर्नु पर्यो?
दुःख कष्ट गर्नु परेन, किनकि यो एउटा एज अ लकले पनि मलाई साथ दिएको हो, लकले पनि पाएको हो। त्यस्तो दुःख भन्ने लाग्दैन मलाई।
दुःख छैन। ओ my God, एकदम ब्युटिफुल नायिका, नेपाली फिल्म इन्डस्ट्रीले पाएको अर्को एउटा राम्री नायिका ज्योत्सनाजी। राइट, welcome तपाईँलाई पनि। एक्सपिरियन्स कस्तो भइरहेछ? एक्सपिरियन्सकै कुरा गरौँ न फर्स्टमा त।
एकदम ह्याप्पी, नर्भस, एक्साइटेड, डर, सबै मिक्स्ड इमोसन्स भइरहेको छ।
डर चाहिँ किन?
डेब्यू मुभी आउँदैछ होइन, लाइक अब this is the first time म बिग स्क्रिनमा आउँदैछु भनेर, अनि त्यो खुसी र डर एकैचोटि छ कि त्यो चाहिँ।
अनि एक्सपेक्टेसन के गर्नुभएको छ दर्शकहरूबाट?
एक्सपेक्टेसन्स चाहिँ I think होइन, हामीलाई सपोर्ट चाहिँ गर्नुहुन्छ न्यू आर्टिस्टहरू, let's give them an opportunity. अब गुड कमेन्ट्ससँग I think they will also give us criticisms, which is good, constructively लिने हो भने they will give it constructively, I hope होइन। अनि त्यही बेसिसमा अब मैले आफूलाई कति बेटर गर्ने, कहाँ कहाँ इम्प्रुभमेन्ट्स गर्ने, उहाँहरूबाट त थाहा हुने हो।
अनि फिल्म हेर्नको लागि अनि तपाईँलाई हेर्नको लागि एउटा त्यो प्लस पोइन्ट के छ जुन हेर्नको लागि दर्शकहरू चाहिँ हलसम्म पुग्नुपर्छ?
हाम्रो मुभीको लागि जुन हाम्रो डेली लाइफमा जुन ह्यापनिङ्स छ नि होइन, तर हामीले फेसमा कुरा गर्दैनौँ, त्यो कुराहरू चाहिँ देखाइएको छ।
जीवनजी एकदम अघिबाट एक्साइटेड हुनुहुन्छ बोल्नलाई। सबैजना नयाँ नयाँ कलाकारहरू, फिल्मको ब्यानर पनि नयाँ हो, मान्छे पुरानो भए पनि ब्यानर नयाँ हो, सबैजना नयाँ नयाँ भेला भएर काम गर्नुभएको छ। एक्ज्याक्टली मुभी कस्तो बनेको छ?
मुभी पक्कै पनि अब ब्यानर पुरानो नयाँ भए पनि अब हामी सबै कलाकारहरू चाहिँ त्यसमा नयाँ नै छौँ होइन। तर चाहिँ श्रीराम महत, सुस्मिता दिदीले हामीलाई जसरी डाइरेक्सन गर्नुभयो, धेरै कुरा सिकाउनु भयो, हामीले पनि एकदम मेहनत गरेका छौँ। अब किन भन्दा सबैको फर्स्ट मुभी पनि हो, त्यो हुँदाखेरि चाहिँ अब यो मुभी कस्तो हुन्छ, यसको रेस्पोन्स कस्तो आउँछ, हामी अगाडि बढ्नलाई यही कुराले पनि धेरै प्रभाव पार्ने भएको हुँदाखेरि हामीले मेहनत चाहिँ धेरै गरेका छौँ र मेकिङ स्टोरी सबै कुराले हेर्दाखेरि चाहिँ पक्कै पनि राम्रो बनेको छ। हामी सबै आशावादी पनि छौँ।
दुईजना साइडमा वन्डरफुल वन्डरफुल हिरो हुनुहुन्छ, बिचमा ब्युटिफुल नायिका हुनुहुन्छ। फिल्ममा कसले बाजी मार्यो?
अब बाजी कसले मार्छ भन्ने चाहिँ अब फिल्म हेरेपछि नै थाहा होला।
एकदम एक्साइटेड हुनुभयो
म अब फिल्मले टपिक भने जस्तै अब म त तिम्रै हुँ त अब सबैले सबैलाई भनिरहेको छ होइन, तर कसले कसलाई पाउँछ भन्ने कुरा चाहिँ त्यो फिल्म हेर्नै पर्छ।
त्यो क्युरियोसिटी त पक्कै सबै दर्शकहरू श्रोताहरूलाई छ। त्यो क्युरियोसिटी अब धेरै दिन पनि बाँकी छैन, रिलिज डेट नजिक आउँदैछ, साउन 7 गते शुक्रबारबाट रिलिज पनि हुँदैछ। अब झन् धड्कन अलिक बढ्यो होला, आकाश अलिक टनक्क गर्नुभयो, सायद धड्कन अझ तेज भए हो कि। फर्स्ट फिल्म रिलिज डेट अझ नजिक आउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? अझ झन् अब सुटिङको टाइम भयो, डबिङ एडिटिङको टाइम भन्दा पनि अब एक दुई दिन छ, अब महिना भन्दै अब त दिनमा काउन्ट हुन सुरु भएको छ।
एकदमै गाह्रो, एकदमै डर पनि लाग्छ, किनकि अब हेर्दा हेर्दै अब अर्को हप्ता मुभी रिलिज छ, अब एकदमै गाह्रो डर लाग्ने। अब म स्टुडेन्ट पनि भएँ होइन, अब पढाइ पनि गरिरहेको छु, प्लस टाइम म्यानेज पनि गाह्रो छ है। एकदम डर हुन्छ, अब मुभी रिलिज हुन लाग्छ, नजिक नजिक आइरहेको छ, प्रमोसन पनि लाग्नु पऱ्यो, एकदमै गाह्रो छ।
ज्योत्सनाजी, यहाँलाई कस्तो लागिरहेछ? रिलिज डेट एकदम नजिक, धड्कन बढिरहेछ अब।
अब रमाइलो, अनि फ्यामिलीले पनि एक्सपेक्टेसन्स राख्नु भएको छ, फ्रेन्ड्सहरू उनीहरूसँग पनि हुन्छ नि अलिकति नर्भस, अब ए हाम्रो साथी चाहिँ आउँदैछ है भन्ने जुन त्यो हुन्छ नि, लाइक त्यो पनि डर थपिरहेको के त्यो चाहिँ एक्स्ट्रा, किनभने फेस टु फेस नै थाहा भइरहेछ नि त के भनिरहेछ भनेर।
अनि जतिले ट्रेलर हेर्नुभयो, जतिले गीतहरू हेर्नुभयो, यहाँको साथी सर्कल हुनुहुन्छ, यहाँको फ्यामिली हुनुहुन्छ, फिडब्याक कस्तो पाइरहनु भएको छ? फर्स्ट मुभी छ, फिडब्याकको एकदम महत्त्व धेरै हुन्छ नि।
यस, उहाँहरूले चाहिँ सुरुमा चाहिँ अब आफ्नै मान्छे भएकोले हाँसिदिनु भयो होइन, अभियसली फनी लाग्छ। पछि फेरि हेर्नुभयो, एकैचोटि हेर्नुभयो, तर उहाँहरूले चाहिँ त साँच्ची हो तैँले गरेको हो भनेर लाइक बिलिभ गर्नु भएन। तर they were so proud, मेरो साथीहरू, मेरो फ्यामिली, मेरो mom dad, they were so proud of me हुन्छ नि, लाइक ओके त गरिस् है, म तँलाई इच्छा थियो, तैँले त्यहाँ पुगेर चाहिँ छाडिस् होइन। अब एउटा ट्रेलर निस्किनु is also a big thing नि होइन। अनि
दर्शक श्रोतालाई यहाँको म्यासेज।
श्रावण 7 गते म त तिम्रै हुँ, do give us all a Huge opportunity होइन। एन्ड हामीले यदि अब राम्रो गरेको छ भने obviously do give us good comments, अनि केही छ भने do let us know directly, के इम्प्रुभ गर्नु छ, we'll definitely improve. Definitely we're new artist होइन, तर we working hard, we work hard, अनि त्यही सपोर्ट गर्नु।
जीवनजी, के भन्नुहुन्छ यहाँ?
पक्कै पनि अब धेरै एक्साइटमेन्ट अनि थोरै नर्भसनेस पनि छ होइन। हाम्रो साथ ज्योत्सनाले भने जस्तै अब अनमोल क्रिएसन सुस्मिता दी फिल्मको फिल्म भनिसकेपछि मलाई चिन्ने नचिन्ने सबै मान्छेहरूले चाहिँ यो मुभीलाई लिएर हामीलाई लिएर चाहिँ धेरै एक्सपेक्टेसन राख्नु भएको छ होइन। त्यो एउटा च्यालेन्ज पनि थियो, किन भन्दा अनमोल क्रिएसन सुस्मिताको फिल्ममा चाहिँ हामी डेब्यू गरेको सबै कलाकारहरूले चाहिँ सबैले एक्सपेक्टेसन गरे अनुसार त्यसलाई मिट गर्न सकौँला नसकौँला भन्ने त्यो आफैमा च्यालेन्ज पनि छ। तर पक्कै पनि अब आफूले काम गरेका छौँ, अब आफूलाई विश्वास गर्ने हो भने, आफ्नो काममा विश्वास गर्ने हो भने राम्रै बनेको छ। अब
अलराइट, अब आकाशजीको म्यासेज फाइनल्ली।
श्रावण 7 गते अब 22nd of July movie release हुँदैछ। हाम्रो यो सबैको फर्स्ट डेब्युट मुभी हो, हलमा गएर हेरिदिनु होला। र हाम्रो भगवान् भनेकै हजुर अडियन्सहरू हो। अब राम्रो राम्रो फिडब्याक दिनु होला, चित्त नबुझेको कुरा पनि कमेन्ट गरिदिनु होला, हामी इम्प्रुभ गर्नेछौँ त्यसलाई पक्कै पनि है। अब त्यही हो, हामीलाई सपोर्ट र मायाको जरुरत छ, त्यही गरिदिनु होला।
अलराइट, दर्शक श्रोताहरूले म त तिम्रै हुँ, तपाईँहरू सबैजना होल टिमलाई नै भनिदिनुहोस्, म त तिम्रै हुँ भनेर हलसम्म आइदिनुहोस्। फिल्म एकदमै चलोस्। Thank you so much for your time.
Thank you so much.